नमस्ते नेपाल, म नेल्सन घलान र आज भने मैले तपाईँहरू समक्ष चाहिँ विश्वको विभिन्न देशहरू र त्यो देशको चाहिँ रोचक र रमाइलो कानुनी व्यवस्थाहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नको निम्ति आज तपाईँहरू समक्ष चाहिँ उपस्थित भइरहेको छु। पहिलो देश रहेको छ भ्याटिकन सिटी। भ्याटिकन सिटी भन्नाले चाहिँ विश्वको सबैभन्दा सानो देश हो र यो देशमा चाहिँ डिभोर्स ल भन्ने नै छैन, अर्थात् पति र पत्नी बीचमा सम्बन्ध विच्छेद गर्न नपाइने देश भनेको चाहिँ भ्याटिकन सिटी हो। त्यस्तै गरेर अब जानौँ दोस्रो कन्ट्री। दोस्रो कन्ट्रीमा स्विजरल्यान्ड लिएर आएको छु। विश्वको सबैभन्दा ब्युटिफुल कन्ट्री, सुन्दर कन्ट्रीको रूपमा चाहिँ हामीले देशको रूपमा स्विजरल्यान्डलाई चिन्दछौँ। स्विजरल्यान्ड भनेको यस्तो देश हो जहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ त्यो देशमा जान रुचाउँदछ। तर त्यो देशमा चाहिँ एउटा यस्तो कानुनी व्यवस्था छ जुन तपाईँको लागि रोचक हुन सक्दछ। अर्थात् स्विजरल्यान्डमा चाहिँ रातिको 10 बजिसकेपछि चाहिँ हामीले अर्थात् कुनै पनि व्यक्तिले चाहिँ टोयलेटको फ्लस जुन फ्लस छ त्यो चलाउन पाइँदैन। अर्थात् स्विजरल्यान्डमा चाहिँ रातिको 10 बजे चाहिँ टोयलेटको फ्लस चलाउन पाइँदैन र त्यो चाहिँ निषेध गरिएको छ त्यो देशमा, किनकि कसैले पनि त्यो गर्यो भने चाहिँ त्यसलाई चाहिँ साउन्ड नोइज एन्ड पोल्युसन अर्थात् भनौँ न नोइज पोल्युसनको रूपमा चाहिँ त्यो देशमा हेर्दछ स्विजरल्यान्डमा। त्यस्तै गरेर अर्को तेस्रो नम्बरको देश रहेको छ अस्ट्रेलिया। एकदमै ब्युटिफुल कन्ट्री, धेरै विद्यार्थीहरूको चाहिँ आकर्षणको केन्द्र बनेको देश भनेको अस्ट्रेलिया। र यो अस्ट्रेलिया देशमा चाहिँ एउटा यस्तो अर्को एउटा कानुन छ जुन चाहिँ हामी सबैको लागि रोचक हुन सक्दछ। त्यो कानुन भनेको चाहिँ त्यो देशको भिक्टोरिया भन्ने जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ जस्तै यो चिम हुन्छ नि, बल चाहिँ बिग्रिसकेपछि त्यहाँको व्यक्तिले चाहिँ अर्थात् बल बिग्रिसकेपछि त्यो घरको व्यक्तिले आफैले गएर फेर्न मिल्दैन के। त्यसको लागि चाहिँ एउटा भनौँ सरकारबाट अथोराइज व्यक्ति होइन, एउटा त्यो काम गर्नको लागि चाहिँ सिफारिस गरिएको व्यक्तिले मात्र त्यो गएर बल्ब चाहिँ चेन्ज गर्न पाउँदछ। यदि अरू कुनै पनि व्यक्तिले, घर मालिकले वा कोठामा बस्ने कसैले पनि त्यो आफ्नो बिग्रेको बल्ब चेन्ज गर्यो भने उसलाई चाहिँ जरिवाना सरकारले तोक्न सक्दछ। त्यस्तै गरेर अर्को देश रहेको छ सिङ्गापुर। सिङ्गापुर चाहिँ सानो अनि विकासमा एकदमै फड्को मारिसकेको देश हो सिङ्गापुर। यो देशमा चाहिँ रोचक कानुन के कस्तो रहेको छ भन्दाखेरि यो देशमा चाहिँ चुइगम खान, कुनै पनि व्यक्तिलाई चुइगम खान चाहिँ निषेध गरिएको छ। साथसाथै चुइगम बिक्री वितरण गर्न, कसैलाई गिफ्ट दिन वा लिएर जान चाहिँ एकदमै ब्यान गरिएको छ। यदि कुनै पनि व्यक्तिले चुइगम खान्छ, कसैलाई दिन्छ, उपहार स्वरूप दिन्छ वा बिक्री वितरण गरेको खण्डमा, यस्तो भेटिएको खण्डमा चाहिँ त्यो देशमा $700 चाहिँ उसलाई जरिवाना लगाउँदछ। यस्तो कानुनी व्यवस्था चाहिँ सिङ्गापुरमा रहेको छ। त्यस्तै गरेर अर्को देश भनेको फ्रान्स हो। फ्रान्स चाहिँ एउटा यस्तो देश हो चाहिँ जुन देशमा चाहिँ केटा र केटीको एकअर्कासँग प्रेम बसेको छ र प्रेम हुँदाहुँदै विवाह नभएको अवस्थामा त्यो दुई मध्ये कुनै एकको छिटै मृत्यु हुन्छ भने त्यो मृत्यु भएको लाससँग विवाह गर्न पाउने कानुनी व्यवस्था चाहिँ फ्रान्समा रहेको छ। त्यस्तै गरेर अर्को देश डेनमार्क हो। डेनमार्क चाहिँ एउटा यस्तो देश हो, त्यो देशमा चाहिँ के अब कानुनी कस्तो रोचक कानुन छ भन्दाखेरि डेनमार्कमा चाहिँ कुनै पनि आमा र बुवाले आफूले जन्माएको बच्चाको नाम फ्याट्ट राखिहाल्न पाइँदैन होइन। त्यसको लागि चाहिँ सरकारले, डेनमार्कको सरकारले 7000 नामहरू जुन एप्रुभ भएको नामहरू चाहिँ आमा र बुवालाई दिन्छ र त्यो नामहरूबाट सेलेक्ट गरेर आफ्नो बच्चाको नाम चाहिँ आमा बुवाले राखिदिनु पर्ने हुन्छ। यदि त्यो 7000 नामबाट कुनै पनि नाम आफूलाई मन परेन भने आफ्नो छुट्टै नाम राख्न आफूले चाहेको खण्डमा चाहिँ डेनमार्कको सरकारसँग अनुमति लिएर मात्र राख्न पाइन्छ। यो चाहिँ डेनमार्कको ल रहेको छ, यस्तो कानुनी व्यवस्था रहेको छ। यो चाहिँ किन ल्याएको हो भने जस्तो पाए त्यस्तै नाम राखेर चाहिँ भोलिको खण्डमा बच्चालाई चाहिँ भविष्यमा चाहिँ उसको मनस्थितिमा चाहिँ एक किसिमको चोट आउन सक्छ भन्ने उद्देश्यका साथ चाहिँ डेनमार्कको सरकारले चाहिँ यो व्यवस्था ल्याएको हो। त्यस्तै गरेर अर्को देश रहेको छ नर्थ कोरिया। नर्थ कोरियामा चाहिँ कस्तो कानुनी व्यवस्था छ भन्दाखेरि कोही पनि व्यक्तिले जिन्स चाहिँ त्यहाँ लगाउन पाइँदैन होइन। त्यस्तै गरेर कोही पनि व्यक्तिले बाइबल, कुनै पनि व्यक्तिले बाइबल राखेको खण्डमा उसलाई चाहिँ मृत्युदण्डसम्म दिने व्यवस्था चाहिँ नर्थ कोरियामा रहेको छ। त्यस्तै गरेर अर्को देश रहेको छ जापान। जापानमा चाहिँ 40 भन्दा बढी उमेर पुगेको जुन पुरुषहरू हुन्छ वा महिलाहरू हुन्छ उनीहरूले चाहिँ भनौँ न तौल बढाउन पाइँदैन कि 40 भन्दा बढी उमेरको पुरुष र महिलाले। पुरुषको जुन चाहिँ कम्मर भन्छौँ न, कम्मर चाहिँ 33.5 इन्चभन्दा बढी हुन पाइँदैन र महिलाको चाहिँ 35.4 इन्चभन्दा बढी हुन पाइँदैन। जुन जापानमा यो चाहिँ 2008देखि लागू भएको कानुन हो। त्यस्तै गरेर अर्को देश भनेको चाहिँ सामोया हो। यो देशमा चाहिँ हस्बेन्डले चाहिँ झुक्किएर पनि आफ्नो वाइफको बर्थडे चाहिँ बिर्सन पाइँदैन। यदि बिर्सिएको खण्डमा चाहिँ उक्त हस्बेन्ड चाहिँ सजायको भागीदार हुनुपर्ने व्यवस्था चाहिँ सामोया देशमा रहेको छ। यो चाहिँ कानुनी व्यवस्था नै त्यहाँको यस्तो रहेको छ। त्यसैले यो देशमा कदापि पनि हस्बेन्डले आफ्नो वाइफको बर्थडे बिर्सन पाइँदैन। यति भन्दै मैले चाहिँ विभिन्न देशहरूको केही रोचक कानुनी व्यवस्थाहरूको बारेमा चाहिँ तपाईँहरू समक्ष राखिसकेको छु जानकारी। यदि तपाईँलाई मोर अझै पनि केही अझै केही थाहा छ भने कृपया राख्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ। र तपाईँलाई भिडियोहरू कस्तो लागिरहेछ एक्चुअली त्यसको पनि केही जानकारीहरू मलाई दिनुहोला र यस्तै यस्तै भिडियोहरू म लिएर कानुनसँग सम्बन्धित विभिन्न भिडियोहरू लिएर आउने प्रयास गरि नै रहन्छु। धन्यवाद। जय नेपाल, जय कानुन।